नमस्ते साथीहरू। ओके।
Hi guys, welcome back to
पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु हैन। तपाईहरुलाई म एउटा दृश्य देखाउँदैछु, हेर्नुहोस् है साथीहरू, यहाँ के हुँदैछ, के हुँदैछ, के गर्दैछौ केटा हो? अमरी खाल्ला छु केटा हो? ए भान्जा के खाल्ला छौ? अमरै बास पाके अमरै कि काँचो अमरै?
अरे कहना क्या चाहते हो?
पाके अमरै। मिर्च? किन मुख बिगारेर त मिर्च भने फेरि?
चिक्कलो मिठो छ।
ओ दिन्नन्? ओइ किन दिनु हाम भान्जालाई? देऊ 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 देऊ। हो ऊ भाइले दियो, भाइले।
अरे बस कर, रुलाएगा क्या?
खाऊ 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 खाऊ, डोब्ने दे। त्यो जुठो त खाने हो नि।
तुम मेरा दुश्मन हो।
डोबो भान्जा, डोबो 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 भान्जा, डोबो डोबो। हो डोबो डोब दिउ डोब दिउ। बास हो, जुठो खाने हो कि बल्ल पो हुन्छ र। मिठो छ भान्जा? बास। ओइ बाटेर खाऊ है, बाटेर। सक्यो भान्जा? कराममा टोकेर देख्यो, यता देख्यो त कराममा। आँप खायो यिनीहरूले त। कराममा टोक त। किन बिहान बिहानै अम्रै झारेर अम्रै खाइरहेछन् साथीहरू यिनीहरूले चाहिँ, यहीँ चिल्लर पार्टीले। अब चाहिँ मैले यहाँ अब रोटी फुराउने कार्यक्रम सुरु हुँदैछ हैन।
Few inches later.
ल है साथीहरू, खानापिना खाइयो हैन, चट्ट लाएर खानापिना खाइसकेपछि अहिले चाहिँ मेरो काम के भइरहेछ भन्नु पर्दाखेरि साथीहरू,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
ओके। आलुको चाट बनाउने कार्यक्रम भइरहेछ साथीहरू। चाट पकाउँदैछु म चाहिँ अहिले चाहिँ है। बाबु सुरु भइसक्यो हैन, अब चाट पकाउने तयारीमा साथीहरू म चाहिँ है। है साथीहरू, म चाहिँ आजको दिन चाहिँ मेरो चाहिँ पसलमा बित्नेछ साथीहरू हैन। कामधाम सुरु भइसक्यो हैन। दाइजी के छ हालचाल, आराम हुनुहुन्छ? सदाले राज हानेछन्। पसल मै छु साथीहरू म चाहिँ हैन। ठ्याक्कै भन्नुपर्दाखेरि गर्मी एकदमै बढेको छ है साथीहरू, गर्मी एकदम बेचेतले छ। आज आइनन्? ए ल ठिक छ। आज माथितिर हुनुहुन्छ? ए ल ठिक छ। पसलमै छु साथीहरू म चाहिँ हैन। ठ्याक्कै भन्नुपर्दाखेरि व्यापार भइरहेछ है, थोरै भए पनि धेरै भए पनि चलिरहेछ गुजारा साथीहरू। मेरो गृहमन्त्रीज्यू चाहिँ स्कुल जानुभएको छ, बाबुको स्कुल चेन्ज गरिदिएको साथीहरू। ल साथीहरू, पसलमा बस्ने कार्यक्रम भइरहेछ। बाजे नमस्कार,
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर 1 का कमीना है। छी छी।
आराम हुनुहुन्छ बाजे?
एकदम।
हाम्रो देवथान मन्दिरको पुजारी बाजे हुनुहुन्छ। आज खट्टा पिरो खान मन लागेर बाजे चाहिँ मेरो पसलमा हाम्रो देवथान मन्दिरको पुजारी बाजे हुनुहुन्छ। आज खट्टा पिरो खान मन लागेर बाजे चाहिँ मेरो पसलमा त्यो मन्दिर चाहिँ अहिले बाजेले चाहिँ सम्हालिरहनु भएको छ।
ओके ओके।
बाजेको हेरचाह हैन, हरेक बाजेबाट हुनुपर्ने सम्पूर्ण चिजहरू भइरहेको छ त्यहाँ हैन, संरक्षणहरूदेखि लिएर।
अहिले अर्को बन्न लाग्छ।
अर्को मन्दिर बन्दैछ नि बाजे? ल अर्को मन्दिरहरू विकास भइरहेछ नि बाजे?
भइरहेको
एकदमै विकास भइरहेको छ।
देवी पनि ठेक्कामा गएको बन्न लाग्छ।
बास अब त्यो सर्पा तले मन्दिर बन्ने भनेको हुँदैछ बाजे?
अब एक हप्ताको आउँछ त्यही पाँचवाला बन्ने भयो रे, जग्गा नभएर मिस्टरले जग्गा दिएनन्, अलि जग्गा सानो भएर अहिले 5 तले मात्रै भयो रे।
5 तले मात्र बन्ने भयो। ल फाइनल्ली अब चाहिँ हाम्रो देवथान मन्दिरमा पनि 5 तले मन्दिर 9 तले बन्ने हिसाब किताब थियो नि।
बिस्टरले दिए भए चाहिँ 9 तले बन्ने हिसाब किताब हो, तर बिस्टरले जग्गा दिन्न भने।
ए ल ठिक छ।
एकजना मान्छेले चाहिँ मन्दिरसँग सटेको जग्गावाले चाहिँ जग्गा नदिएको कारणले गर्दाखेरि 9 तले बन्ने भवन चाहिँ अब 5 तलेमा बन्ने कार्यक्रम सार सल्लाह भएछ हाम्रो। यस देवथान समितिले त्यही सल्लाह गरेछ। ल ठिक छ साथीहरू, आजको दिन यस्तै गरी बित्यो मेरो चाहिँ होइन। पसलमा बसेर है विभिन्न किसिमका मान्छेहरूसँग भेटघाट भयो साथीहरू है, नयाँ पुराना सम्पूर्ण मान्छेसँग भेटघाट भयो। अनि राम्रो उत्कृष्ट भिडियो होइन क्रिएट गर्न पाइनँ होइन,
साला ये दुख का खत्म नहीं होता बे।
किनभने अब बुझ्नुहोस् न आफै होइन, व्यापार गरौँ कि भिडियो क्रिएट गरौँ कि यार झमेला होइन, कसले फेरि नराम्रो मान्छन् भिडियो बनाउँदाखेरि होइन, भिडियो नगर्नुहोस् भन्छन् होइन, जबरजस्ती गर्नु पनि भएन साथीहरू होइन। सोध्न लाग्ने भिडियो बनाउन लाग्ने झ्याउ भयो कि, त्यस कारणले गर्दा राम्रो भिडियो क्रिएट गर्न पाएको छैन साथीहरू, त्यसमा म एकदमै क्षमा माग्न चाहन्छु। यति भन्दै आजको यो मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। भोलि फेरि अर्को नयाँ भ्लगमा भेट्नेछौँ साथीहरू। यति भन्दै बाई बाई।
So please subscribe.
Okay.